पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप स भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रेडियो प्रस्तुति ख्वप स भक्तपुर आवाजको कला, संस्कृति र सम्पदा विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आदरणीय श्रोता, कार्यक्रम ख्वप स अन्तर्गत यहाँले साताको 3 दिन फरक फरक विषयमा सुन्न सक्नुहुनेछ। जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन विषय सुन्न सक्नुहुनेछ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वपसको नियमित बुलेटिन सुन्न सक्नुहुनेछ। त्यसैगरी कार्यक्रम ख्वप अन्तर्गत कला, संस्कृति र सम्पदा हरेक शुक्रबार 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष कार्यक्रम सुन्न सक्नुहुनेछ, मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जमा। श्रोता, यहाँहरूले हामीलाई अनलाइन मार्फत bhaktapurfm.com.np मा पनि सुन्न सक्नुहुनेछ भने विभिन्न रेडियो एप्स मार्फत पनि सुनेर साथ दिन सक्नुहुनेछ। श्रोता, कार्यक्रम कला, संस्कृति र सम्पदामा हामी तपाईमाझ विभिन्न कला, संस्कृति, सम्पदा, त्यसको इतिहास र त्यससँग सम्बन्धित विभिन्न विषयवस्तुहरू हामीले राख्ने गरेका छौँ। सदाझैँ उपस्थित भइसकेको छु एउटा रोचक विषय र प्रसङ्ग लिएर, र मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ साथी राजेश हाडाले। श्रोता, विगत 5 वर्षमा भक्तपुर नगरपालिकामा जनप्रतिनिधिको आगमनसँगै विभिन्न क्षेत्रमा विकास निर्माणका कामहरू, पुनर्निर्माणका कामहरू, जीर्णोद्धारका कामहरू भइरहेको छ। 2074 सालमा जब जनप्रतिनिधिको प्रवेश भयो, उहाँहरूलाई एउटा चुनौतीको समय थियो पहिला। किन भन्दाखेरि 2072 सालको महाभूकम्पले क्षति भएको हाम्रा विभिन्न सम्पदाहरू, मठ मन्दिर, पाटी पौवा, पुल पुलेसा, तिनीहरू निर्माण गर्ने एउटा चुनौती थियो। बजेटको त्यत्तिकै पनि अभाव थियो। यही विभिन्न अभावहरूका बीच, यी विभिन्न स्रोत सामग्रीहरूको अभावका बीच पनि 5 वर्षको अन्तरालमा 122वटा भन्दा बढी सम्पदाहरूको पुनर्निर्माण सम्पन्न गर्न सफल भएको छ भक्तपुर नगरपालिका। भक्तपुर नगरपालिकाले यो समयमा 122वटा जुन सम्पदाहरूको जीर्णोद्धार गरेको छ, तीमध्ये 26वटा मन्दिर, 42वटा पाटी, 8वटा देउछे, 4वटा प्रवेशद्वार, 11वटा पोखरी, 7वटा इनार, 8वटा सट्टल पाटी, 7वटा ढुङ्गेधारा र अन्य गरी जम्मा 9वटा सम्पदाहरूको पुनर्निर्माण सकाइसक्नु भएको छ। हाल भक्तपुर नगरपालिकाबाट पुनर्निर्माणको कामहरू र जीर्णोद्धारको कामहरू अझै पनि चलिरहेको छ। यहाँहरूलाई अवगत गराउन चाहन्छु, लक्ष्मी नरसिंह मन्दिर जसको अहिले जीर्णोद्धार भइरहेको छ, त्यसै गरी इखालाछी मठ त्यो पनि निर्माणाधीन अवस्थामै छ भने भक्तपुर नगरपालिका वडा नम्बर 1 स्थित भाजिया पुखू त्यसको पनि पुनर्निर्माणको काम लगभग अन्तिम चरणमा पुगिसकेको छ। यी विभिन्न क्षेत्रहरूमा भक्तपुर नगरपालिकाभित्र र भक्तपुर नगरपालिकाले आफ्ना विभिन्न खोलाहरूको काम भनौँ, खोलाको सुधारको काम, ऐतिहासिक महत्त्व र सम्पदाहरूको जीर्णोद्धार र पुनर्निर्माणको कामहरूलाई निरन्तरता दिँदै गरेको छ। आज विशेष गरी यो सम्पदा पुनर्निर्माणको कुरा गर्दै गर्दाखेरि वत्सला मन्दिर, नृत्य वत्सला मन्दिर, जुन मन्दिर लायकुमा अवस्थित छ र हरेक जसो भूकम्पले, नेपालमा आएको हरेक जसो भूकम्पले यसलाई धक्का दिएर यसमा क्षति पुगेको छ। यहाँहरूलाई अवगत गराउन चाहन्छु, 2072 सालको महाभूकम्पमा यो पूर्ण क्षति भएको थियो वत्सला मन्दिर, नृत्य वत्सला मन्दिर। श्रोता, भक्तपुर नगर 8औं शताब्दीमा राजा आनन्ददेवको मल्लको पालामा स्थापना भएको थियो। लगभग 12औं शताब्दीदेखि 15औं शताब्दीसम्म नेपालको राजधानीको रूपमा पनि रहेको छ यो भक्तपुर नगर।
भक्तपुर नगर 18औं शताब्दीसम्ममा एउटा स्वतन्त्र राज्यको रूपमा पनि रहेको थियो। धेरैजसो कामहरू विशेष गरी भक्तपुर दरबार क्षेत्र र असङ्ख्य संरचनाहरूको निर्माण त्यही मल्लकालको मध्यतिर निर्माणहरू भएको थियो। त्यस समयमा भक्तपुर एउटा राजनैतिक र आर्थिक रूपले सबल नगर पनि थियो। यही कारणले भक्तपुर नगरमा श्रोता विभिन्न मठ, मन्दिर, पाटी, पौवा, ढुङ्गेधारा, इनार जस्ता सम्पदाहरू निर्माण भए र यी सबै संरचनाहरू अहिले हाम्रो धरोहरको रूपमा स्थापित भएका छन्। विशेष गरी भक्तपुर नगरको लायकु क्षेत्र जुन दरबार स्क्वायर भनेर हामीले अहिले बुझ्छौँ, राजनैतिक शक्तिको केन्द्रको रूपमा पनि परिचर्चित छ। विभिन्न कालखण्डमा विभिन्न शैलीका भौतिक संरचनाहरूको निर्माण भएको छ। यसमा यी संरचनाहरू आज हामीले सम्पदाको रूपमा पाएका छौँ र त्यसैले गर्दा पनि भक्तपुर नगरपालिकाको नारा नै रहेको छ, पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। श्रोता, विभिन्न समयमा धार्मिक आस्थाको आधारमा विभिन्न शैलीका मन्दिरहरू पनि निर्माण भएका थिए। धेरैजसो हामीले हेर्दाखेरि ढुङ्गाको, इट्टाको, शिखर शैली, छाने शैलीका मन्दिरहरू हामीले देखाएको छौँ। त्यस्तै छाने र तल्ले शैलीका मन्दिरहरू पनि त्यस समयमा विभिन्न ठाउँमा विभिन्न राजाहरूले निर्माण गराए। यी शैलीहरूको संरचना नै काठमाडौँ उपत्यकाको मौलिक शैलीको रूपमा स्थापित भइरहेको छ। श्रोता, काठमाडौँ उपत्यकाको हामीले कुरा गर्दाखेरि सांस्कृतिक सम्पदा, जुन काठमाडौँ उपत्यकाको सांस्कृतिक सम्पदा छ त्यो वास्तवमै नेपालको गौरवको कुरा हो र अहिले यो सम्पदाहरू हाम्रो एउटा आय स्रोतको रूपमा पर्यटन उद्योगसँग जोडिएको छ। सांस्कृतिक सम्पदा नै पर्यटन उद्योगको आधार भएको छ। हामी भक्तपुरका जनताको पुर्खाको यो सम्पदालाई आफ्नो सम्पत्ति जस्तै संरक्षणमा हामी लागिरहेका छौँ र त्यसमा विशेष भूमिका भक्तपुर नगरपालिकाले लिइरहेको छ। श्रोता, भक्तपुर नगरपालिकाका जनप्रतिनिधिहरूले 19-20 सालदेखि नै यहाँको सांस्कृतिक सम्पदाको संरक्षण र अन्य विकास निर्माणका काममा स्थानीय जनताको सहभागिता, श्रमदान तथा मितव्ययी एवं पारदर्शी रूपमा अघि बढाउँदै आएको हो। स्थानीय स्रोत साधन, सामग्री, जनताको सहभागिता, श्रमदान भएको सम्पदामा जीर्णोद्धार र विकासका काममा आर्थिक अनुशासन पनि कायम भएको छ र जनताको स्वामित्व स्थापित भएको हामीले पाएका छौँ। भक्तपुर नगरपालिकाको आर्थिक अनुशासन, मितव्ययी र पारदर्शी गतिविधिलाई अन्तर्राष्ट्रिय क्षेत्रमा सदाचारको टापुबाट विभूषित पनि भएको छ। एक बेलायती यात्री E.A. पावेलले भक्तपुर नगरपालिका अवलोकन नगरे त आधा संसार छुटे जस्तै हुने उल्लेख पनि गरेका थिए। यी वाक्यबाट भक्तपुरको सांस्कृतिक सम्पदाको उच्च मूल्याङ्कन र प्रवर्धन भएको पाएका छौँ र भक्तपुरलाई सफा, स्वच्छ सांस्कृतिक नगर बनाउने हामी सबैको साझा लक्ष्य पनि भएको छ र यो लक्ष्य पूरा गर्न भक्तपुर नगरपालिकाले खोप शैक्षिक संस्थाहरू सञ्चालन गरी देशभरिका नयाँ पुस्तालाई शिक्षित र दीक्षित गर्दै आएको छ र हाम्रो सांस्कृतिक सम्पदाप्रति माया र गौरव गर्ने शिक्षा नयाँ पुस्तालाई दिँदै आएको छ। श्रोता, गोर्खा केन्द्रबिन्दु भई 2072 सालमा गएको भूकम्पमा क्षतिग्रस्त र भत्केको भक्तपुर दरबार क्षेत्रको वत्सला मन्दिर भक्तपुर नगरपालिकाको बजेटमा स्थानीय जनताको उपभोक्ता समिति मार्फत जीर्णोद्धार पनि भएको हो। यो मन्दिर वास्तवमा वास्तुकलाको एक नमुना हो। भूकम्पमा टुटफुट भएका ढुङ्गामा कुँडिएका मठ मन्दिरका कतिपय वास्तुकला यहाँका कलाकारहरूको सिपबाट पुनर्स्थापित पनि भएको छ। आज हामी यही नृत्य वत्सला मन्दिरलाई केन्द्रित गरेर कुराकानी गर्दैछौँ र यहाँहरूलाई भक्तपुर नगरपालिकाले यो 5 वर्षमा जुन सम्पदा निर्माणको क्षेत्रमा काम गरेको छ त्यसमध्येको एउटा राम्रो उदाहरण वत्सला मन्दिरलाई जुन अहिले सबलीकरण गरेर बनाइएको छ त्यस विषयमा हामी चर्चा गरिरहेका छौँ। श्रोता, भक्तपुर लायकु दरबार स्थित यो वत्सला मन्दिर नेपाल सम्वत 798 विक्रम सम्वत 1735मा राजा जितामित्र मल्लले निर्माण गरेको बताइन्छ। त्यसैगरी नेपाल सम्वत 820 अर्थात् विक्रम सम्वत 1757मा राजा भूपतिन्द्र मल्लले पुनर्निर्माण गरेको अर्थात् 22 वर्षपछि पिताले निर्माण गरेको मन्दिरलाई छोराले अर्थात् पुत्रले पुनर्निर्माण गरी नेपालकै एक सुन्दर स्मारक निर्माण गरेको राम्रो उदाहरणको रूपमा प्रस्तुत गरिएको छ, प्रस्तुत भएको पनि छ र देखिएको छ। सुरुको निर्माण हामीले अहिलेको मितिमा हिसाब गर्दाखेरि लगभग 343 वर्ष अगाडिको विषय हो र त्यसैगरी पहिलो पुनर्निर्माण 321 वर्ष अगाडि भएको थियो। भक्तपुर लायकुमै शिखर शैलीको ढुङ्गे मन्दिर, जसमा कुकुर भुक्ने घण्टा अर्थात् खिचाखो गाङ भएको वत्सला मन्दिर र 55 झ्याल दरबारकै पूर्वी कुनामा सिद्धि वत्सला मन्दिर पनि ढुङ्गाबाटै निर्माण भएको छ। श्रोता, भक्तपुरमा मल्लकालमा ठाउँ ठाउँमा र टोल टोलमा अन्य ढुङ्गे र शिखर शैलीका मन्दिरहरू पनि धेरै बनेका छन्। श्रोता, भक्तपुर दरबार क्षेत्रमा यो छाने शैली र तल्ले शैलीका विभिन्न मन्दिरहरू हामीले पाउँछौँ, जसमध्ये शिखर शैलीका जम्मा 8वटा मन्दिरहरू रहेका छन्। त्यसमध्ये 3वटा ढुङ्गाबाट निर्माण गरिएका छन्। ती तिनैवटा भने वत्सला देवीका मन्दिरहरू हुन्। तीमध्ये यन्त्र वत्सला मन्दिर, सिद्धि वत्सला मन्दिर र नृत्य वत्सला मन्दिर। नृत्य वत्सला मन्दिर चट्ट हामीले हेर्दाखेरि पाटनको कृष्ण मन्दिरको आकारमा हामीले बनेको हामीले पाउँछौँ। त्यसै गरी सिद्धि वत्सला मन्दिर 55 झ्याले दरबारभन्दा उत्तरतिर दक्षिण पूर्वतिर अवस्थित रहेको छ भने यन्त्र वत्सला मन्दिर 55 झ्याले दरबारको पूर्वमा रहेको छ। आज हामी नृत्य वत्सला मन्दिरकै कुरा गरिरहेका छौँ। श्रोता, नगरपालिका भन्नाले नगरवासीहरूको साझा संस्था हो वास्तवमा, र भक्तपुर नगरपालिकाको एउटा नीति छ जुन नगरपालिका नै नगरवासीको साझा संस्था हो भन्ने नीति तथा पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भन्ने नारालाई सार्थक पार्न भक्तपुर नगरपालिकाले अहोरात्र काम गरिरहेको हामीले यो विगत 5 वर्षको अवधिमा हामीले पाएका छौँ। यसै 2078 सालमा रानी पोखरी नुपुखु, त्यसै गरी वत्सला मन्दिरको निर्माण सम्पन्न, लक्ष्मी नरसिंहको जीर्णोद्धारको कामहरू प्रारम्भ, भाजिया पुखुको लगभग निर्माणको अन्तिम चरणमा, यिनीहरू एक दुईटा उदाहरण मात्रै हुन्। 2072 सालको महाभूकम्पमा मन्दिरको खुड्किला खण्ड बाहेक पुरै भत्किएको नृत्य वत्सला मन्दिरको पुनर्निर्माण प्राविधिक एवं विज्ञहरूको सुझाव अनुसार भित्री भागमा काठका खम्बाहरू ठड्याई बलियो गरी पुनर्निर्माण भएको छ। श्रोता, पुनर्निर्माणमा पुरातात्विक मापदण्डको पूर्ण पालना गरिएकोले नृत्य वत्सला मन्दिरको ऐतिहासिक मौलिकतामा भने कुनै आँच आउन दिएको छैन र पुर्याइएको पनि छैन। विगतमा पनि पटक पटक भत्किएको यस मन्दिरको पुनर्निर्माणबारे सम्बन्धित क्षेत्रका जिज्ञासु लगायतलाई जानकारी दिन नृत्य वत्सला मन्दिर पुनर्निर्माणको एउटा पुस्तक पनि प्रकाशन गरिएको छ र त्यसमा सम्बन्धित विषयका ज्ञाताहरूको बारे ज्ञाताहरूले मन्दिरको ऐतिहासिक, पुरातात्विक, वास्तुकला, सांस्कृतिक महत्व तथा प्राविधिक पक्षको लेख रचनाहरू पनि सङ्ग्रहित गरी प्रकाशन गरिएको छ। त्यस्तै गरी मन्दिरको पुनर्निर्माणबारे नीतिगत, प्रशासनिक, आर्थिक पक्ष, उपभोक्ता समिति, दक्ष कलाकारहरू, दाताहरूको विवरण पनि त्यस पुस्तकमा समावेश गरिएको छ। भक्तपुर नगरपालिकाका निवर्तमान प्रमुख सुनिल प्रजापतिजीले भन्नुभएको छ, जनताको सहयोगमा नै हामी सम्पदाहरूको जीर्णोद्धार र पुनर्निर्माण गर्छौँ र त्यसको सम्भव पनि भएको हामीले उदाहरण प्रस्तुत गर्न पाएका छौँ भनेर आफ्नो 5 वर्षको कार्यकालको संक्षिप्त विवरणमा उल्लेख गर्नुभएको छ। श्रोता, हामी कुरा गर्दैछौँ भक्तपुर नगर। भक्तपुर नगर जुन नेपालको 77वटा जिल्लामध्ये सबैभन्दा सानो जिल्ला र त्यस जिल्लाभित्रको 4वटा नगरपालिकामध्ये सबैभन्दा क्षेत्रफलमा सानो रहेको भक्तपुर नगरको हामी कुरा गर्दैछौँ। क्षेत्रफलको हिसाबले यो नगर सानो भए तापनि सांस्कृतिक सम्पदाको दृष्टिले यो नेपालकै एक महत्त्वपूर्ण नगरको रूपमा स्थापित भएको छ। यहाँका मूर्त र अमूर्त सम्पदाहरूको संरक्षणमा भक्तपुर नगरपालिकाले अग्रणी भूमिका पनि खेल्दै आएको हामीले देखिरहेका छौँ।
सांस्कृतिक नगरको उपमा पाएको भक्तपुरलाई कतिपय संस्कृतिविद र विद्वानहरूले नाचगानको राजधानीको रूपमा पनि परिभाषित गर्नुभएको छ। श्रोता, कार्यक्रमको सुरुवाती चरणमा पनि हामीले भनेका थियौँ, लगभग 12औंदेखि 15औं शताब्दीसम्म नेपाल मण्डलको राजधानी सहरको रूपमा रहेको भक्तपुरमा मल्लकालीनको समयमा थुप्रै सम्पदाहरूको निर्माण भएको छ। गाँटापोला मन्दिर, भैरवनाथको मन्दिर, 55 झ्याले दरबार, सुनको ढोका, वत्सला मन्दिरहरू लगायत भक्तपुर दरबार क्षेत्रमा अवस्थित थुप्रै सम्पदाहरू मल्ल शासनकालमा निर्मित काष्ठकला, धातुकला र प्रस्तरकलाका अनुपम एवं बेजोड कलाकारिताका नमुनाहरू हुन्। श्रोता, स्थानीय तहमा जनप्रतिनिधिहरू नहुँदाखेरिको समयमा पुनर्निर्माणको काम निकै नै पछि परेको हामीले देखा परेका छौँ। भक्तपुर नगरपालिकाले प्रतिकूल अवस्थामा जब स्थानीय जनप्रतिनिधिको आवागमन भयो र जनताको सहयोगमा उपभोक्ता समिति मार्फत उक्त मन्दिरहरू पुनर्निर्माण गर्ने निर्णय गर्यो र तत्कालीन भक्तपुर नगरपालिका वडा नम्बर 13 का पूर्व वडा अध्यक्ष रामहरि गोराको अध्यक्षतामा उपभोक्ता समिति गठन गरी निर्माण कार्यलाई अगाडि बढाएको थियो भक्तपुर नगरपालिकाले। र श्रोता, यहाँहरूलाई अवगत गराउन चाहन्छु, स्थानीय स्रोत र साधन तथा स्थानीय जनताको सिप र दक्षता प्रयोग गरी सम्पदा पुनर्निर्माण गर्नुपर्ने मान्यता जुन भक्तपुर नगरपालिकाले राख्दै आएको छ, त्यसैलाई अक्षरशः पालना गरेर त्यो काम अगाडि बढाइएको थियो। श्रोता, वत्सला मन्दिरको यो नृत्य वत्सला मन्दिरको पुनर्निर्माणको लागि भक्तपुर नगरपालिकाले रु 1,28,62,000 लगत एस्टिमेट पारित गरेको थियो र उपभोक्ता समिति मार्फत आवधिक योजना राखी काम गर्दा जम्मा जम्मी 77,13,000 को खर्चमै पुनर्निर्माण सम्पन्न भयो, जसबाट भक्तपुर नगरपालिका स्वयंलाई पचासौं लाखको लाभ भएको हामीले देख्न सक्छौँ। स्थानीय जनताको सहयोगमा सम्पदा पुनर्निर्माण भइरहेकोमा विभिन्न देशका नागरिकहरूले समेत यसमा आर्थिक सहयोगहरू जुटाउनु भएको छ। नेपाली वास्तुकला र यहाँको कार्यशैलीप्रति उहाँहरूले देखाउनु भएको सद्भाव र सहयोगप्रति भक्तपुर नगरपालिका सधैँ आभार प्रकट गर्दछ। यो भक्तपुर दरबार क्षेत्रको हामी कुरा गर्दै गर्दा यो दरबार क्षेत्र विश्व सम्पदा सूचीमा सूचीकृत एक महत्त्वपूर्ण ठाउँ हो र सम्पदाको दृष्टिले भक्तपुर एउटा मुटु नै हो। यहाँ हामीले हाम्रो यस क्षेत्रलाई घुम्न वर्षेनी लाखौंको सङ्ख्यामा पर्यटकहरू आएको हामीले देख्छौँ र यहाँको कलाकारिताको अनुपम र बेजोड सम्पदाहरूको रसास्वादन गर्छन् उहाँहरू। यो हामी भक्तपुरवासीहरूको निम्ति गर्वको विषय हो। र श्रोताहरूलाई हामी फेरि एउटा यसै कार्यक्रम मार्फत जानकारी गराउन चाहन्छौँ। पुनर्निर्माण र जीर्णोद्धारको क्रममा विदेशी दाताहरूको सहयोग बिना नै आफ्नो जनताको सहयोग र साथबाटै पुनर्निर्माण सम्भव छ भन्ने भक्तपुर नगरपालिकाले पुष्टि गर्दै आएको छ। गैर सरकारी एनजिओ, अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्था, विदेशीहरूको सहयोग बिना नै स्थानीय जनताको साथ, सहयोग, श्रमदान, आर्थिक तथा भौतिक सहयोग यिनीहरूबाटै अहिलेसम्म यो 5 वर्षको अन्तरालमा र त्योभन्दा अगाडि पनि पुनर्निर्माणको कामहरू सम्भव भएको छ। श्रोताहरूलाई हामी अवगत गराउन चाहन्छु, भक्तपुरको तौमडी क्षेत्रको गाँटापोला मन्दिर जुन जम्मा 6 महिनाको अवधिमा मात्रै हाम्रा राजा भूपतिन्द्र मल्लले आफ्नो शासनकालमा सम्पन्न गरेका थिए। त्यो मन्दिर पनि एकताको एउटा प्रतीक हो। किन भन्दाखेरि त्यस मन्दिरको निर्माणको लागि 7 गामबाट काठहरू ल्याइएका थिए, कामदारहरू बाहिरबाट झिकिएका थिए, आवश्यक कामदारहरू, बाँकी अरू कामदारहरू यहीँका स्थानीय जनताको जनश्रमदान, यहाँका कलाकारहरूको कलाकारिताले त्यो एउटा अनुपम नमुना र नेपालकै सबैभन्दा अग्लो 108 फिट लामो त्यो मन्दिर स्थापना भएको छ। र आज पनि एउटा विभिन्न जात जातिको एउटा हामीले संयुक्तले काम गर्दाखेरि, अर्थात् मुठीभरिलाई मिलाएर हामीले काम गर्दाखेरि कस्तो रिजल्ट निस्किन्छ, कस्तो हामीले चाहिँ एउटा राम्रो र अनुपम उपहार पायौँ भन्ने एउटा बेजोड नमुना नै हो त्यो गाँटापोला मन्दिर पनि।
भक्तपुर दरबार क्षेत्रको लायकु दरबारको लगभग मध्यपूर्व भागमा अवस्थित यस नृत्य वत्सला मन्दिरको प्राविधिक विवरण थोरै यहाँहरूमा हामीले राख्न चाहन्छौँ। 2000 विक्रम सम्वत 1990 सालको भूकम्पमा पनि यो वत्सला मन्दिरको माथिल्लो भाग पूर्ण क्षति भएको थियो। त्यसैगरी 72 सालको भूकम्पमा पनि यस मन्दिर पूर्ण रूपमा क्षति भएर भत्किएको थियो। यसरी हरेक भूकम्पमा यस मन्दिरमा ठूलो क्षति हुनुको कारण मन्दिरको बनोटको किसिमलाई लिनुपर्ने प्राविधिकहरूले औँल्याएपछि र प्राविधिकहरूले बाहिर गाह्रो ढुङ्गामा माटोको जोडाइ रहेको र भित्री भागमा माटोको जोडाइमा इट्टाको गाह्रो रहेको र यी दुई गाह्रो बीच बन्धन नभएको कारणले भत्किएको भन्ने विज्ञहरूको भनाइरहेको थियो। त्यसैलाई आधार मानेर भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप इन्जिनियरिङ कलेज र ख्वप कलेज अफ इन्जिनियरिङको प्राविधिक समितिले गरेको प्राविधिक अध्ययन प्रतिवेदन अनुरूप नृत्य वत्सला मन्दिरमा भएको क्षति र पुनर्निर्माणको कामलाई सबलीकरण विधि सहितको पुनर्निर्माण गर्नुपर्ने निष्कर्ष निकाल्दै त्यही विधि अनुसार मन्दिरको चारै कुनामा काठका खम्बाहरू राखी ती खम्बाहरूलाई काठकै कैँचीले जोडेर निर्माण गरिएको छ। श्रोता, नृत्य वत्सला मन्दिरको भित्री भागबाट गजुरसहित 6 तह रहेकोमा हरेक तहलाई काठका दलिनहरूले जोडेको छ। यसरी गरिएको सबलीकरणले नृत्य वत्सला मन्दिरको भूकम्पीय जोखिम न्यूनीकरण गर्न सहयोग हुने विश्वास रहेको छ। यसैबाट हामीले थाहा पाउन सक्छौँ यो भक्तपुर दरबार क्षेत्रको मध्य भागमा अवस्थित रहेको नृत्य वत्सला मन्दिरको शोभाको साथै प्राविधिक अवस्था पनि सबल भएको कारणले यस क्षेत्रको जीवन्तताको साथै सुरक्षित हुने विश्वास अब लिइएको छ यो सबलीकरणको पछि। श्रोता, यहाँहरूलाई अहिले जानकारी नै होला, यस भक्तपुर दरबार क्षेत्रमा रहेको नृत्य वत्सला मन्दिर बाहेक सिद्धि वत्सला मन्दिर पनि हालै मात्रै सबलीकरण हालै मात्रै पुनर्निर्माण सम्पन्न भई सकेको छ र त्यसैको छेउमा रहेको सिलु महादेवको मन्दिर पनि शिखर शैलीमा नै बनाइएको छ र त्यस मन्दिरलाई पनि भक्तपुर नगरपालिकाले नृत्य वत्सला मन्दिरको जस्तै सबलीकरण विधि अपनाई पुनर्निर्माण गरिरहेको छ र त्यो पनि लगभग अन्तिम चरणमा पुगिसकेको छ। श्रोता, यसै गरी भविष्यमा पनि नयाँ विधि र अनुरूपहरू पूर्ण पालना गर्दै भक्तपुर नगरपालिकाले आफ्ना सम्पदाहरूको संरक्षण र पुनर्निर्माणलाई अगाडि बढाउने नीति लिएको छ र ती हाम्रा सम्पदाहरूको पुनर्निर्माण र संरक्षण हामीले गर्न सकेमा मात्रै उपत्यकाका भौतिक सम्पदाहरू जोगिनेछन् र साथसाथै यी र यस्ता सम्पदाहरूसँग जोडिएका सांस्कृतिक सम्पदाहरू हामी जोगाउन सफल हुनेछौँ र हाम्रो सभ्यताको समेत जगेर्ना हुन सक्नेमा भक्तपुर नगरपालिका विश्वस्त छ। यसरी हाम्रो आफ्नो मौलिक शैली र मौलिक प्रविधिमै स्थानीय कालीगढहरूबाट पुनर्निर्माण गर्न सकेको खण्डमा हाम्रो मौलिक प्रविधि, मौलिक शैली एवं स्थानीय कालीगढ पनि जीवित रहनेमा दुई मत नहोला। भक्तपुर नगरका हरेक भौतिक सम्पदाहरू यसरी नै अध्ययन, अनुसन्धान, अन्वेषण गरी मौलिक शैली, विधि र प्रविधिका साथै स्थानीय कालीगढहरूबाटै पुनर्निर्माण संरक्षण गर्ने नीति अगाडि बढाइएको छ र बढाइनेछ भन्ने र भक्तपुर नगरपालिकाले व्यक्त गरेको छ। श्रोता, भक्तपुर नगरपालिकाले यो विगत 5 वर्षको अन्तरालमा विभिन्न पुस्तकहरूको प्रकाशन गरेको छ। आजको यस कार्यक्रमलाई हामीले सन्दर्भ सामग्रीको रूपमा भक्तपुर नगरपालिकाद्वारा प्रकाशित पुस्तकहरूलाई नै समावेश गरेका छौँ, जस अन्तर्गत गाँटापोल जीर्णोद्धार 2077 भन्ने पुस्तक, त्यसै गरी नृत्य वत्सला मन्दिर पुनर्निर्माण 2078 को पुस्तक लगायत भक्तपुर नगरपालिकाको 5 वर्ष भनेर जुन एउटा पुस्तक निकालिएको छ त्यसलाई पनि हामीले सन्दर्भ सामग्रीको रूपमा लिएका छौँ आजको कार्यक्रमको लागि। जाँदा जाँदै श्रोता, यहाँहरूलाई भक्तपुर नगरपालिकाद्वारा प्रकाशित पुस्तकहरूको म नाम लिन गइरहेको छु, जुन पुस्तकहरू यहाँहरूले हाम्रो वडा कार्यालयहरूमा र पुस्तकालयमा पनि पाउन सक्नुहुनेछ। भैरवनाथ मन्दिर जीर्णोद्धार 2076, खोपको पहिचान स्थानीय पाठ्यक्रम सन्दर्भ सामग्री भाग 1 2076, सम्पदा पुनर्निर्माण तथा जीर्णोद्धार 2077, हाम्रो अभ्यास 2077, गाँतापोल जीर्णोद्धार 2077, ख्वपको पहिचान स्थानीय पाठ्यक्रम सन्दर्भ सामग्री भाग 2 2078, त्यसैगरी वत्सला मन्दिर जीर्णोद्धार 2078मा, न्हुपुखु अर्थात् रानीपुखु जीर्णोद्धार 2078 सालमा, सञ्चार माध्यममा भक्तपुर नगरपालिका 2078, त्यसैगरी कक्षा 1 देखि 8 सम्मको स्थानीय पाठ्यक्रम ख्वपको पहिचान स्थानीय पाठ्यक्रम सन्दर्भ सामग्री भाग 3 जुन अहिले प्रकाशोन्मुख अवस्थामा रहेको छ।
पुस्तकालय सदस्यहरूमा जनज्योति पुस्तकालयको अनुरोध।
भक्तपुर नगरपालिकाद्वारा सञ्चालित जनज्योति पुस्तकालयबाट लानुभएका पुस्तकहरू समयमै पुस्तकालयमा बुझाई अरू सदस्यहरूलाई पनि अध्ययन गर्ने अवसर दिनुहुन जनज्योति पुस्तकालय सम्पूर्ण पुस्तकालय सदस्यहरूमा हार्दिक अनुरोध गर्दछ।
पुस्तक पढ्ने बानी बसालौं, अरूलाई पनि पढ्ने अवसर दिउँ।
जनज्योति पुस्तकालय नपुखुको उत्तर अर्थात् शहीद स्मृति खेल मैदानको पूर्वमा सञ्चालित छ।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप स। भक्तपुर आवाज।
श्रोता, हामी लगभग कार्यक्रमको अन्तमा आइसकेका छौँ। आजको कार्यक्रमबारे केही गुनासो तथा प्रतिक्रियाहरू भएमा हामीलाई अवश्य सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क ठेगाना रेडियो कार्यक्रम ख्वप स, कला संस्कृति र सम्पदा विशेष कार्यक्रम, भक्तपुर नगरपालिका र हाम्रो सम्पर्क नम्बर रहेको छ 01 66 13 043, 01 66 13 043। श्रोता, आगामी साता सोमबारको बिहानीमा शिक्षा, स्वास्थ्य र पर्यटन विषय लिएर उपस्थित हुने बाचाका साथ प्राविधिक मित्र राजेश हाडा, सहकर्मी निर्जला प्रजापति, रामेश्वर मचामसी र म कार्यक्रम प्रस्तोता सुरेश कवां लगायत सम्पूर्ण ख्वप स परिवार पनि बिदा चाहन्छु। नमस्ते। भक्तपुर एफएम सुन्दै गर्नुहोला।